नेपाली सिनेमा क्षेत्रमा जुन उचाइ हासिल गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली सिनेमा र कलाकारिता स्थापित गर्नुभएको छ, त्यसैकै सिलसिलामा यो राजगंज चित्र आएको छ। यो मधेस आन्दोलनको सेरोफेरोमा बनेको फिल्म हुनाले म त्यसको प्रत्यक्ष साक्षी हुनुको नाताले पनि यो धेरै वस्तुवादी तथ्यपरक छ। तर मलाई दुःख के लाग्यो भने जुन फिल्ममा आज हामीले हेर्न पायौँ पूर्ण रूपमा त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ। त्यसो गर्नु उपयुक्त हुँदैन थियो। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिन्छ, फेरि यति मेहनत गरेर बनाइएको फिल्मको त्यो आधारभूत पक्ष नै काटियो भने फिल्ममाथि पनि अन्याय हुन्छ। त्यस हिसाबले पनि त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। यसको निम्ति म दीपक रौनियार, यहाँ यसका निर्माता, कलाकार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र सबैले यो फिल्म हेर्नको निम्ति म आग्रह गर्दछु।